राष्ट्रपति पौडेलको कतार भ्रमण मन्त्री परिषदबाट स्वीकृत। अब नेपालमा सामाजिक सञ्जाल बन्द हुँदैन, मन्त्री जगदीश खरेल। मन्त्री घिसिङ र भारतको विद्युत मन्त्री मनोहरलाल खट्टर बीच भेटवार्ता। मानवाधिकार आयोगले आफ्ना मागमा ऐक्यबद्धता जनाएको दुर्गा प्रसाईको दावी। त्रिपक्षीय छलफल आज दलबाट 16 र जेन्जीबाट 14 प्रतिनिधि सहभागी हुने। काठमाडौँको फोहोर बञ्चरे डाँडावासीलाई भारी सधैँ किन हुन्छ प्रहरीको बल प्रयोग। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्ति गर्न माघ 11मा निर्वाचन। नेपाल प्रहरीका एसएसपी राणाभाटले दिए राजीनामा। देशव्यापी फैलियो नर्स आन्दोलन, सरकारी अस्पतालका नर्सको पनि समर्थन। माधव नेपालको प्रतिवेदन सैद्धान्तिक सहमति भएकासँग एकता गर्न ढिलाइ गर्नुहुन्न। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा सुनवाई जारी। देशमा संकट पर्दा हामीले राष्ट्रपतिलाई साथ दियौं, कांग्रेस एमाले महत्व दिएनन्। कुनै आन्दोलन अन्तिम हुँदैन, रक्षा बम। भाटभटेनीमा भेटिएका 7वटा कंकालको डीएनए परीक्षण हुन सकेन, बेवारिसे मानेर अन्त्येष्टि गरिने। समाजवादीको एकता माओवादी होइन एमालेसँग राम्रो हुन्छ। मंगिर 7 गतेदेखि आन्दोलन घोषणा गरेपछि दुर्गा प्रसाईसँग मानव अधिकार आयोगले गर्यो छलफल। संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवालयमा दरबन्दी घटाउने सरकारको निर्णय। गगन विश्वलाई प्रकाश शरणको प्रश्न कस्तो अनुहार चाहियो उपचुनावमा देखिएको होइन। घनश्याम भूषालको प्रश्न मुलुक राजनीतिक ब्ल्याक होलतर्फ गइरहेको हो। आफ्नै दाउमा कांग्रेस नेता महाधिवेशन चुनाव अघि कि पछि। आन्दोलनरत नर्सहरूको माग तत्काल सम्बोधन गर्न नेपाल कम्युनिस्ट पार्टी माओवादीका संयोजक प्रचण्डको आग्रह। डोटीमा मृत भेटिएकी शिक्षिकाको सुसाइड नोट, अर्काको श्रीमानसँग जीवन जिउन सकिएन। पाल्पामा इबी गाडी दुर्घटना, 3 जना गम्भीर घाइते। सोलुखुम्बुमा हेलिकप्टर दुर्घटना। नेपालको सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा घटेअनुसार किन घट्दैन? घटेको शेयर बजारमा बढ्यो कारोबार। रतन टाटाको निधनपछि एक वर्षमै सङ्कटमा फस्यो टाटा समूह। दिल्लीमा क्लाउड सिडिङपछि पनि परेन पानी, वायु प्रदूषण उस्तै। शान्ति सुरक्षा र एमसीसी कार्यान्वयनबारे गृहमन्त्री र अमेरिकी राजदूत बीच छलफल। र आजका लागि अन्तिम समाचार, भारतबाट हसिनाको चेतावनी, अवामी लीग बिनाको निर्वाचनले बंगलादेशमा विभाजनको बीज रोप्नेछ। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म पुछार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलको आगामी कतार भ्रमण स्वीकृत भएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले सो भ्रमणको स्वीकृति दिएको सरकारका प्रवक्ता तथा संचार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रपति पौडेल सहितको उच्चस्तरीय टोलीले कार्तिक 17 गतेदेखि 20 गतेसम्म कतारको राजधानी दोहाको औपचारिक भ्रमण गर्नेछ। राष्ट्रपति पौडेलले भ्रमणका क्रममा Second World Summit for Social Development नामक अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको छ। उक्त सम्मेलनमा विश्वका विभिन्न देशको नेता, नीति निर्माता तथा सामाजिक विकासका विज्ञहरू सहभागी हुने अपेक्षा गरिएको छ। सम्मेलनको मुख्य उद्देश्य सामाजिक विकास, समावेशी नीति र मानव विकासका क्षेत्रमा अन्तर्राष्ट्रिय सहकार्य प्रवर्धन गर्नु हो। मन्त्री खरेलका अनुसार राष्ट्रपतिको यो भ्रमणले नेपाल कतार सम्बन्धलाई थप सुदृढ बनाउनका साथै सामाजिक विकासका क्षेत्रमा अनुभव र ज्ञान आदान प्रदानको अवसर प्रदान गर्नेछ। भ्रमणको क्रममा राष्ट्रपति पौडेलले कतारी उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने, द्वैपक्षीय सम्बन्ध र सहयोगका विषयमा छलफल गर्ने कार्यक्रम पनि रहेको बताइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपालमा सामाजिक सञ्जाल बन्द नहुने स्पष्ट पारेका छन्। बुधबार सिंहदरबारमा डिजिटल संचार माध्यमसँग आबद्ध विभिन्न संघ संस्थाका प्रतिनिधिसँग भएको छलफलका क्रममा मन्त्री खरेलले सामाजिक सञ्जाल अहिलेको नयाँ मूलधारको संचार माध्यम बनेकाले यसलाई बन्द नगर्ने बताएका हुन्। उनका अनुसार सरकारको उद्देश्य सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु होइन, बरु यसलाई व्यवस्थित, जिम्मेवार र सकारात्मक प्रयोगतर्फ उन्मुख बनाउनु हो। उनले यस कार्यमा सरकारवाला सबैको सहकार्य आवश्यक रहेको उल्लेख गरे। मन्त्री खरेलले नयाँ प्रविधि र डिजिटल संचारलाई सरकारले प्राथमिकतामा राखेको बताउँदै अनलाइन संचार माध्यमहरूले नवीकरण र दर्ता अब सूचना विभाग मार्फत हुने जानकारी दिए। उनका अनुसार यस सम्बन्धी नियमावली मन्त्री परिषदमा पेश भइसकेको छ र केही दिनभित्र राजपत्रमा प्रकाशित हुनेछ। नियमावली कार्यान्वयनमा आएपछि अनलाइन संचार माध्यमको दर्ता तथा नवीकरण प्रक्रिया सहज, पारदर्शी र केन्द्रीय रूपमा सञ्चालन हुने उनले बताएका छन्। मन्त्री खरेलका अनुसार डिजिटल युगमा संचार स्वतन्त्रता र उत्तरदायित्व सँगसँगै अघि बढाउन सरकार प्रतिबद्ध रहेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर बीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। मन्त्री घिसिङ अन्तर्राष्ट्रिय सौर्य गठबन्धन IESA को आठौं महासभामा सहभागी हुन भारत भ्रमणमा रहेका छन्। बुधबार विद्युत मन्त्रालयमा भएको भेटवार्तामा नेपाल भारत बीचको ऊर्जा सम्बन्धी सहकार्य र साझेदारीका विविध विषयमा विस्तृत छलफल भएको थियो। दुवै पक्षीय विद्युत व्यापार विस्तार, प्रसारण लाइनको निर्माण र भारतीय लगानीमा सञ्चालन भइरहेका जलविद्युत आयोजनाको प्रगति समीक्षा गरिएको बताइएको छ। साथै दीर्घकालीन र ऊर्जा साझेदारीलाई संस्थागत रूप दिन आवश्यक नीतिगत तथा प्राविधिक तयारीबारे पनि कुराकानी भएको थियो। भेटवार्तामा नेपालका तर्फबाट भारतका लागि नेपाली राजदूत शंकर प्रसाद शर्मा, ऊर्जा मन्त्रालयका सहसचिव सागरराज गौतम लगायतको उपस्थिति थियो भने भारतका तर्फबाट विद्युत सचिव पंकज अग्रवाल र विदेश मन्त्रालयका अतिरिक्त सचिव सहभागी थिए। मन्त्री घिसिङले नेपाल भारत ऊर्जा सहकार्य दक्षिण एसियाली ऊर्जा सुरक्षाका लागि महत्वपूर्ण रहेको भन्दै दुवै देशबीच आपसी विश्वास र लगानी मैत्री वातावरण अझ सुदृढ गर्ने इच्छा व्यक्त गरेका छन्। मानवाधिकार आयोगले व्यवसायी दुर्गा प्रसाईलाई बुधबार बोलाएर छलफल गरेको छ। प्रसाईले आन्दोलन सुरु गर्ने घोषणा गरेको बेला आयोगले सम्भावित हिंसात्मक परिस्थिति रोक्न चासो देखाउँदै छलफल गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार गत चैत 15 गतेको राजवादी आन्दोलन र भदौ 23-24 को जेन्जी आन्दोलन हिंसात्मक बनेकाले त्यस्ता घटना दोहोरिन नदिन आयोगले सचेत गराउने उद्देश्यले छलफल थालेको हो। आयोगका अध्यक्ष तप बहादुर मगर, सचिव मुरारी प्रसाद खरेल लगायत पदाधिकारीको उपस्थितिमा करिब 1 घण्टा छलफल भएको थियो। छलफलमा प्रसाईले आफू नेतृत्व गर्ने आन्दोलन अहिंसात्मक हुने प्रतिबद्धता जनाएका थिए। तर छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले आयोगले आफ्ना मागहरूसँग ऐक्यबद्धता जनाएको दावी गरे। उनले वैदेशिक रोजगारीमा हुने मृत्यु, लघुवित्त पीडितका आत्महत्या लगायतका विषय मानव अधिकारका मुद्दा भएको भन्दै आयोगले समर्थन गरेको दावी गरे। आगामी मंगिर 7 गतेदेखि व्यवस्था परिवर्तनको नाममा देशव्यापी आन्दोलन सुरु गर्ने घोषणा गरेका प्रसाईले सुरक्षाकर्मी र निजामती कर्मचारीलाई घरमै बस्न आग्रह गरेका छन्। तर प्रवक्ता पोखरेलले प्रसाईको दावी असत्य भएको प्रश्न पार्दै आयोगले कुनै मागमा ऐक्यबद्धता जनाएको नभई केवल हिंसा रोक्न सचेत गराउने उद्देश्यले छलफल भएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा आज अपराह्न बालुवाटारमा हुने त्रिपक्षीय छलफलमा राजनीतिक दलका 16 र जेन्जी समूहका 14 जना प्रतिनिधि सहभागी हुने भएका छन्। अपराह्न 4 बजे सुरु हुने भनिएको छलफलमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका पदाधिकारी तथा दोस्रो तहका नेताहरू उपस्थित रहनेछैनन्। सरकारका तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल सहभागी हुनेछन्। जेन्जी समूह तर्फबाट Indigenous Gen Z Collective, House to Desh Vikas र जेन्जी मुभमेन्ट अलायन्सका 14 जना प्रतिनिधि रहनेछन्। छलफलको मुख्य उद्देश्य आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको वातावरण निर्माण, राजनीतिक सहमति र सहकार्यको बाटो खुलाउने रहेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। दलतर्फबाट नेपाली कांग्रेसका गगन थापा, प्रकाश शरण महत, नेकपा एमालेका महेश बर्तौला, नेकपा माओवादी केन्द्रका वर्षमान पुन र माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम र निशा डाँगी तथा राप्रपाका राजेन्द्र गुरुङ र मोहन श्रेष्ठ सहभागी हुनेछन्। यसअघि कार्तिक 4 गते प्रधानमन्त्री कार्कीले दलहरूसँग वार्ता गरेकी थिइन् भने राष्ट्रपतिसँगको पहलमा जेन्जी समूहसँग पनि छलफल सम्पन्न भएको थियो। पुराना सहमति कार्यान्वयन नभएको भन्दै बन्चरे डाँडाका स्थानीय आजदेखि पुनः आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ उपत्यकाबाट फोहोर बोक्ने गाडीहरू धुनीबेसी नगरपालिका 1 बन्चरे कुँडोले पुग्ने क्रममा बाटोमै रोकिएका छन्। प्रभावित स्थानीयले अनिश्चितकालका लागि फोहोर विसर्जन रोक्ने घोषणा गरेका छन्। स्थानीयका अनुसार वर्षौंदेखि फोहोर व्यवस्थापनका विषयमा 174 पटक सम्झौता भए पनि कुनै पनि पूरा नभएकाले आन्दोलन गर्न बाध्य भएका हुन्। वडा अध्यक्ष मानबहादुर तामाङले पुराना मागहरू नै कार्यान्वयन नभएकाले फोहोर मैला लैजान नदिने बताए। स्थानीयले फोहोर छुट्याएर मल कारखाना सञ्चालन गर्न, बस्ती सार्न र गुठी संस्थानको जग्गा उपयोग गर्न पाउनुपर्ने माग गरेका छन्। बालकृष्ण आचार्यले फोहोरका कारण स्थानीयको जीवन असह्य बनेको बताएका छन्। उनले मान्छेका गोडा कुहिने, लिचड बगेर जनावर मर्ने अवस्था भएको बताउँदै सरकार उदासीन रहेको आरोप लगाएका छन्। फोहोर व्यवस्थापनमा अवरोध भएपछि महानगरपालिकाले प्रहरी सहयोग मागेको छ। वातावरण विभाग प्रमुख सरिता राईका अनुसार अत्यावश्यक फोहोर व्यवस्थापन कानूनी रूपमा रोक्न नमिल्ने भएकाले प्रहरी सुरक्षामा फोहोर साइटमा लैजाने तयारी छ। 2079 जेठमा भएको 18 बुँदे सहमति अनुसार दुर्गन्ध नियन्त्रण, लिचड व्यवस्थापन, सडक मर्मत र प्रभावित क्षेत्रको विकास गर्नुपर्ने प्रावधान भए पनि कार्यान्वयन नभएको स्थानीयको गुनासो छ।
सरकारले राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्ति गर्न आगामी माघ 21 गते निर्वाचन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले उक्त मितिमा निर्वाचन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए। 2076 सालमा निर्वाचित 19 जना राष्ट्रिय सभा सदस्यमध्ये एकजना वामदेव गौतम राष्ट्रपतिद्वारा मनोनित भएकाले बाँकी 18 पदका लागि निर्वाचन हुनेछ। ती सदस्यहरूको कार्यकाल आगामी फागुनमा सकिँदैछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन अनुसार पद रिक्त हुनु अघि कम्तीमा 35 दिन अघि निर्वाचन सम्पन्न गर्नुपर्ने कानूनी व्यवस्था छ। यसै क्रममा सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा संशोधन गर्ने निर्णय पनि गरेको छ। संशोधन अन्तर्गत स्वकीय सचिवालयको दरबन्दी हटाउने प्रस्ताव स्वीकृत गरिएको मन्त्री खरेलले जानकारी दिए। नयाँ नेतृत्वको सरकारले संवैधानिक निकाय र संघीय संसदका रिक्त पदहरू समयमै भर्न र प्रशासनिक व्यवस्थापन सुदृढ बनाउन पहल थालेको बताइएको छ। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसबी प्रकाश राणाभाटले राजीनामा बुझाएका छन्। सुदूरपश्चिम प्रदेश कार्यालयमा कार्यरत राणाभाटले आजै प्रहरी प्रधान कार्यालय नक्सालमा राजीनामा बुझाएको बताएका छन्। आफूले पारिवारिक कामको कारणले राजीनामा दिएको उनले उल्लेख गरेका छन्। पारिवारिक कामले राजीनामा दिएको हुँ, अरू त्यस्तो कुनै कारण छैन, राणाभाटले भने। उनले आजै राजीनामा बुझाएको तर स्वीकृत हुन बाँकी रहेको पनि प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। उनले बुझाएको राजीनामा आइजिपीले निर्णय गरेर गृह मन्त्रालय पठाउनु पर्ने कानूनी व्यवस्था छ। राणाभाट एसपीबाट एसएसबी बढाउ हुने बेलामा एक नम्बरमा नाम हुँदा पनि छुटेका थिए। सरकारले तोकेको तलब सुविधा कार्यान्वयन गर्नुपर्ने माग गर्दै पोखराको मणिपाल शिक्षण अस्पतालबाट सुरु भएको नर्स आन्दोलन अहिले देशव्यापी बनेको छ। अस्पताल प्रशासनले माग पूरा नगरेपछि यो आन्दोलन सरकारी, निजी तथा सामुदायिक अस्पताल र मेडिकल कलेजसम्म फैलिएको हो। मणिपालका नर्सहरूले असोज 12 गते प्रशासनलाई मागपत्र बुझाएर आन्दोलन सुरु गरेका थिए। उनीहरूले हाल 15,000 रुपियाँ पात्र पारिश्रमिक पाउने गरेको भन्दै सरकारले तोकेको पाँचौं तह र मासिक 35,000 तलबको माग गरेका छन्। करिब 255 नर्सबाट सुरु भएको आन्दोलन अहिले सबै प्रदेशमा फैलिएको छ। नेपाल नर्सिङ संघले कार्तिक 2 गतेदेखि आन्दोलनको नेतृत्व लिएको छ। संघले देशभरका नर्सलाई ऐक्यबद्ध गर्दै बुधबार बिहान 2 घण्टा कार्यविराम समेत गरेको थियो। नर्सिङ संघ कास्कीकी सचिव शारदा शर्माका अनुसार अस्पताल प्रशासनले श्रम ऐन अनुसारको न्यूनतम 19,500 पारिश्रमिक समेत नदिँदा आन्दोलन अपरिहार्य बनेको हो। शर्माले 2065 सालदेखि नै सम्मानजनक तलबको माग गर्दै आएको तर सरकारले ध्यान नदिएको बताएकी छिन्। एक वर्ष अघि सरकारले सबै स्वास्थ्य संस्थामा सरकारी सरह सुविधा दिन परिपत्र गरे पनि कार्यान्वयन नभएको उनले उल्लेख गरिन्। सरकारले आन्दोलनपछि कार्यदल गठन गरी कार्तिक 18 भित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी बैठकमा पार्टी एकता र समाजवादी मोर्चा सम्बन्धी राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। उनले सिद्धान्त, विचार, कार्यक्रम मिल्ने राजनीतिक शक्तिहरूसँग एकता गर्न सकिने उल्लेख गर्दै वाम एकता अहिलेको आवश्यकता भएको बताएका छन्। हाल नेकपा माओवादी केन्द्र र नेकपा यसबीच एकता प्रक्रिया अगाडि बढिरहेको छ। यद्यपि कुनै दलभित्र यसबारे फरक धारणा पनि देखिएको छ। नेपाल प्रतिवेदनमा पार्टी एकताका लागि नाम, मार्गदर्शक सिद्धान्त, संगठनात्मक सैद्धान्तिक सिद्धान्त, रणनीतिक लक्ष्य र कार्यदिशामा समानता अनिवार्य भएको स्पष्ट पारेका छन्। उनका अनुसार समान धारणा भएका कम्युनिस्ट घटकसँग एकता गर्न ढिलाइ गर्नु हुँदैन। उनले पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नै हुनुपर्ने र मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनुपर्ने उल्लेख गरेका छन्। उनले मुलुक अहिलेको संक्रमणकालीन अवस्थामा रहेको र लोकतन्त्र, राष्ट्रिय स्वाधीनता तथा कम्युनिस्ट आन्दोलन सबै जोखिममा परेको बताए। त्यसैले राष्ट्रिय सार्वभौमिकता, लोकतान्त्रिक गणतन्त्र र उपलब्धिको रक्षा आजको प्रमुख दायित्व भएको उनको भनाइ छ। पार्टी सचिवालयले मुलुकको संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सबै वामपन्थी तथा समाजवादी शक्तिलाई एकताबद्ध हुन आह्वान गरेको छ। साथै तोकिएको मितिमा फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन निष्पक्ष र शान्तिपूर्ण ढंगले सम्पन्न गर्न सहयोग गर्न पनि आग्रह गरिएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिट निवेदनको सुनवाई सुरु भएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल तथा डाक्टर मनोज कुमार शर्माको समावेशी इजलासमा सुनवाई भइरहेको छ। सुनवाईको क्रममा रिट निवेदक डाक्टर प्रेम सिलवालले बहस प्रारम्भ गरेका थिए। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई र शेरबहादुर केसी पनि बहसमा सहभागी छन्। सुनवाई जारी रहेको छ। गत भदौ 27मा वर्तमान अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। यस निर्णयको वैधानिकता, अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति र संसद विघटन बदर गरी संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा 16वटा रिट निवेदन दायर भएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध रिट पेश गर्ने अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, आयुष बडाल, मकबुल मिया, अधिवक्ता खड्कबहादुर शाह, डम्बर प्रसाद शिवाकोटी, अधिवक्ता दलबहादुर धामी, प्रकाश भुजेल, विपिन ढकाल, अधिवक्ता आवास पोखरेल, ओमप्रकाश जङ शाह, अधिवक्ता विमल पोखरेल, अधिवक्ता डाक्टर पुण्यप्रसाद खतिवड़ा र अधिवक्ता शेरबहादुर रोकाए रहेका छन्। सुनवाईले आगामी राजनीतिक तथा संवैधानिक प्रक्रियामा महत्वपूर्ण प्रभाव पार्ने अपेक्षा गरिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश संकटको अवस्थामा आफ्नो पार्टीले राष्ट्रपतिलाई सहयोग गरेको तर कांग्रेस र एमाले सहयोग नगरेको बताएका छन्। सुकेदारमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै उनले संकटको समयमा देशमा असुरक्षा र विदेशी प्रभावको चिन्ता व्याप्त थियो। त्यसबेला राष्ट्रपतिले उनीहरूलाई बोलाएर सुरक्षा, गणतन्त्र, संविधानको रक्षा गर्न आग्रह गरेको थियो। जेनजी आन्दोलनकी प्रतिनिधि रक्षा बमले नेपालको वर्तमान अवस्थाको संक्रमणकालीन राजनीतिक अवस्था जो कोहीले फाइदा नखोज्ने सुझाएकी छन्। कुनै पनि आन्दोलन अन्तिम नहुने भन्दै उनले जनताले राजनीतिक शक्तिको हिसाब किताब राखिरहेको बताएकी छिन्। जेनजी पुस्ता कसैको निर्देशनमा नभई आफ्नै प्रश्न र आत्मबोधका कारण आन्दोलनमा होमिएको बताउँदै उनले देशको यस्तो संक्रमणकालीन अवस्थामा आफ्नो फाइदाको रोटी सेक्न खोजिरहेका जो कोहीलाई बिर्सन नहुने बताएकी छिन्। उनले अब देशका जनता पछाडि नफर्किने चेतावनी दिँदै नेपाली जनता राजनीतिक दलको दलमा मात्रै नफस्ने र पारिवारिक राज्यसत्ता र व्यक्तिवादको नायक राजमा जान तयार नभएको बताएकी छिन्। बमले इतिहासलाई साक्षी राख्दै नेपाली जनता सधैँ हरेक तानाशाह विरुद्ध लडेको स्मरण गराउँदै राजनीतिक शक्तिलाई जनताले सबै हिसाब किताब राखेको बताएकी छिन्। भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा जलेका 7वटा मानव कंकालको पहिचान नभएपछि प्रहरीले ती सबलाई बेवारिसे मानेर अन्त्येष्टि गर्ने तयारी गरेको छ। काठमाडौँको चुचेपाटी भाटभटेनी क्षेत्रमा भेटिएको शव पूर्ण रूपमा जलेका कारण डीएनए परीक्षण असफल भएको केन्द्रीय प्रहरी कार्यालयका प्रवक्ता डीआईजी विनोद घिमिरेले जानकारी दिए। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको फरेन्सिक विभागले डीएनए परीक्षणका लागि शवबाट केही टुक्रा पठाएको थियो, तर जीवित सेल नपाइएकोले परीक्षण गर्न सम्भव भएन। शरीरमा कुनै कोशिका जीवित नभएकोले डीएनए परीक्षण हुन सकेन। डीआईजी घिमिरेले भने सोही कारण शव बेवारिसे मानिने भएको छ। फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार प्राय बेवारिसे शवको पहिचान सामाजिक सञ्जालमा फोटो राखेर गरिन्थ्यो, तर जलेका शवको हड्डी मात्र बाँकी भएकाले यस्तो सम्भव छैन। अब अन्त्येष्टिको प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। अस्पतालले प्रहरीलाई पत्र पठाउनेछ र त्यसपछि विभिन्न निकायसँग समन्वय गरी शव पशुपतिमा जलाउने तयारी हुनेछ। आन्दोलनको क्रममा मृत्यु भएकाले शव व्यवस्थापन गर्ने निर्णय प्रहरीको अधिकारमा पर्ने उनले जानकारी दिए। अहिले नेकपा एकीकृत समाजवादीमा पार्टी एकता प्रक्रिया माओवादी केन्द्रसँग अघि बढिरहेको बेला भित्रभित्रै ध्रुवीकरण देखिएको छ। पार्टीभित्र केही नेताहरूका अनुसार नेतृत्वको पुनर्गठन नगरी हुने एकताले अर्थ राख्दैन, तर यसले पार्टीले अझै अनेकतामा विभाजित गर्ने सम्भावना रहन्छ। एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले कुराकानीका क्रममा बताइन् कि अध्यक्ष माधव नेपालले वार्ता समिति गठन गरेर माओवादीसँग वार्ता अघि बढाएका हुन्, तर पार्टीभित्र धेरै नेताहरूलाई यसको विशेष जानकारी छैन र उनीहरूको धारणा अनुसार एकता प्रक्रिया पारदर्शी र समावेशी हुनुपर्नेछ। झाँक्रीले वामपन्थी एकता आफ्नो प्राथमिकतामा भएको बताइन्, तर उनीहरूका अनुसार एमालेसँगको एकता सम्भावना अझ बढी छ, किनभने समाजवादीहरूले एमाले निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका छन् र साझा विचारधारा बोकेको मानिन्छ। त्यसैगरी माओवादीसँगको एकता सहज छैन, कारण उनीहरूको सशस्त्र संघर्ष र छुट्टै राजनीति छ। उनले स्पष्ट गरिन् कि पार्टीको वर्तमान नेतृत्व एकताको बाधक हुन सक्छ। नेतृत्व ओपन माइन्डेड भएर पुनर्गठन गरे मात्रै समाजवादी पार्टीले एकताको अभियानमा प्रभावकारी भूमिका खेल्न सक्छ। झाँक्रीले नेतृत्व पुनर्गठन बिना एकता प्रक्रिया अव्यवस्थित र व्यक्ति प्रधान बन्न सक्ने चेतावनी पनि दिएकी छन्। अन्तत उनका अनुसार पार्टीभित्रको विचारधारा, एजेन्डा र नीति स्पष्ट नगरी बाहिरको दबाव वा बाहिरी एकतामा मात्र ध्यान दिनु पार्टीको लागि जोखिमपूर्ण हुनेछ। एकताको सफलताका लागि संगठित दृष्टिकोण, नेतृत्वको ओपननेस र ऐतिहासिक सन्दर्भको विचार आवश्यक छ। राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईसँग छलफल गरेको छ। आयोगले बुधबार प्रसाईसँग छलफल गरेको हो। प्रसाईले मंगिर 7 गतेदेखि आन्दोलन गर्न घोषणा गरेपछि आयोगले आन्दोलनका बारेमा चासो राखेको हो। आन्दोलनका स्वरूपका बारेमा आफूसँग आयोगका अध्यक्ष तपबहादुर मगरले चासो राखेको प्रसाईले जानकारी दिए। यो आन्दोलनमा बन्दुक बारुद बोक्ने सिंहदरबार र मान्छेका घर जलाउने आन्दोलन होइन भन्यो प्रसाईले बैठकपछि पत्रकारहरूसँग भने। उनले मंगिर 7 गतेदेखि बन्द आह्वान गरेको पनि बताए। आयोगलाई आफ्नो आन्दोलनबारे जानकारी गराएको पनि प्रसाईले जानकारी दिएका छन्। सरकारले संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवालयमा दरबन्दी घटाउने सरकारको निर्णय गरेको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए। उनका अनुसार संघीय संसदका पदाधिकारी तथा संसद सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै उनले भने स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको हो। त्यस्तै सरकारले राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 11 गते गर्ने निर्णय पनि गरेको छ।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभित्र सबै मिलेर अघि बढ्नुपर्ने भन्दा कुनै विकल्प नभएको स्पष्ट पारेका छन्। बुधबार आयोजित कार्यक्रममा उनले महाधिवेशनको रडाको मात्रै गरेर पार्टी एकजुट नभएको बताएका छन्। महतले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई लक्षित गर्दै पार्टीभित्र अनुहार बदल्ने भनाइले कसैको त्याग र तपस्या अपमानित नहोस् भन्न चुनौती दिएका छन्। उनले भने, अनुहार चाहियो, अनुहार चाहियो भनेको कुरा आइराखेको छ, तर कुन अनुहार क्याम्पेनमा प्रयोग गर्ने भन्ने पहिले नै देखिएको छ। उनी भन्छन् कि पार्टी निर्माण र निर्वाचनमा सबै मिलेर काम गर्नुपर्छ। त्यसैले यदि कसैले महाधिवेशन लम्ब्याउने सोच राखेको छ भने कार्यतालिका अहिले प्रकाशित गर्नुपर्छ। महतले उदाहरण दिए, वैशाख जेठभित्र महाधिवेशन, पुस माघभित्र क्रियाशील सदस्यता अभियान सक्ने समय निर्धारण गर्नुपर्छ। उनको मुख्य धारणा अनुसार पहिले महाधिवेशन नगरी पार्टीलाई निर्वाचनको तयारीमा सक्रिय बनाउनु सम्भव छ र पार्टी एकता र निर्वाचन अभियानका लागि सबै निर्णय केन्द्रीय समितिले गर्ने भन्ने स्पष्ट दिशानिर्देश हुनुपर्छ। नेकपा यसका महासचिव घनश्याम भूषालले जेनजी आन्दोलन पछिको परिस्थितिमा मुलुक राजनीतिक ब्ल्याक होलतर्फ जान लागेको अवस्था आइरहेको बताएका छन्। पार्टीको तेस्रो केन्द्रीय कमिटिको बैठक बुधबार उद्घाटन सत्रमा बोल्दै उनले यस्तो राजनीतिक अवस्थाले गम्भीर समीक्षा बैठकमा हुनुपर्ने बताएका छन्। अहिले नेकपा यसको एकताको प्रक्रियाको कुरा पनि चलिरहेको यस बैठकमा पनि समीक्षा गर्ने बताए। हामीले यो बैठक असाधारण परिस्थितिमा गर्न लागिरहेका छौँ। एकैचोटि सबैतिर प्रश्न उठेको छ, संविधान समेत केही ठाउँमा मिचिरहेको छ, राजनीतिक ब्ल्याक होलतर्फ त गइरहेको छैन। यो अवस्थामा हामी बैठक बस्दैछौँ, महासचिव भूषालले भने। उनले पार्टी जीवनका लागि पनि यो बैठक महत्वपूर्ण रहेको जानकारी समेत दिए। नेपाली कांग्रेसको 15औं महाधिवेशनलाई लिएर पार्टीभित्रको आन्तरिक विवाद पेचिलो बन्दै गएको छ। 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेकाले विशेष महाधिवेशनको माग उठेको छ, तर नियमित महाधिवेशन मङ्सिरभित्र गर्न सम्भव नभएको निष्कर्ष पनि देखा परेको छ। गत भदौ 23-24 गतेको हिंसा र विध्वंसपछि पार्टी सत्तापरक र राजनीतिबाट किनारामा पुगेको छ। पछिल्ला दशकभन्दा पछिल्ला दशकमा व्यक्तिवादी प्रवृत्ति र आफ्ना स्वार्थले पार्टी कमजोर भएको ठहर छ। यसैबीच पूर्णबहादुर खड्का कार्यवाहक सभापतिको जिम्मेवारीमा रहेका छन् र विभिन्न पक्षसँग निरन्तर छलफलमा छन्। पूर्व पदाधिकारीहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, प्रकाशमान सिंह, विजय कुमार गसदार, कृष्णप्रसाद सिरौला, शशाङ्क कोइराला, प्रकाश शरण महत लगायतका नेताहरूले पार्टीको भावी नेतृत्व र महाधिवेशन कार्यतालिकामा छलफल गरिरहेका छन्। मंगलबारको बैठकमा फागुन 21 गते हुने निर्वाचनलाई प्राथमिकता दिने निर्णय भएको छ। हाल महाधिवेशन मंगिरभित्र सम्भव नरहेको निष्कर्षमा पुगेको छ। विशेष महाधिवेशन पक्षधरहरू जसमा महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा निकट छन्, विधान अनुसार विशेष महाधिवेशन बोलाउन अदालत जाने तयारीमा छन्। कांग्रेस विधानमा 40% प्रतिनिधिले लिखित माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। नेता शेखर कोइराला नियमित महाधिवेशनको पक्षमा उभिएका छन्। निर्वाचन अघि नेतृत्व परिवर्तन सम्भव नभएको तर्क गर्दै मंगिरभित्र क्रियाशील सदस्यता टुङ्गो लगाएर महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। उनी विशेष महाधिवेशनबाट सबै तहको नेतृत्व परिवर्तन नहुने बताउँदै केन्द्रदेखि टोलसम्मको नेतृत्व परिवर्तन नियमित महाधिवेशनतर्फ मात्रै गर्नुपर्ने पक्षमा छन्। पार्टी विशेष र नियमित महाधिवेशनबारे विवाद चर्किएको छ। 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेका छन्। कार्यवाहक सभापति खड्काले सबै पक्षसँग समन्वय र छलफल गरेका छन्। निर्वाचनलाई प्राथमिकता दिँदै मंगिरभित्र क्रियाशील सदस्यता टुङ्गो लगाउने तयारी भएको छ। कोइराला नियमित महाधिवेशनको पक्षमा, विशेष महाधिवेशन पक्षधर थापा शर्मा समूह अलग दिशामा। यो विवादले महाधिवेशनको मिति, नेतृत्व परिवर्तन र निर्वाचन तयारीमा असर पार्ने सम्भावना देखिएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत नर्सहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। यतिखेर देशभरका झण्डै 1.5 लाख नर्सिङ सेवामा कार्यरत कर्मचारीहरू तोकिएको तलबमापन भन्दा कम पारिश्रमिकमा काम गर्नुपर्ने बाध्यता, असमान व्यवहार, स्टाफको कमीले निम्ताएको दबाव, अस्थायी रोजगारी, सामाजिक सुरक्षाको अभाव, कार्यस्थलमा असुरक्षा र तीव्र विदेश पलायन जस्ता समस्या विरुद्ध विभिन्न चरणमा आन्दोलनरत रहेको भन्दै उनले यस्तो आग्रह गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, नर्सहरूको समान सुरक्षाको ग्यारेन्टी र पेसागत अधिकार सुनिश्चितता नभई नेपालको जनस्वास्थ्य सेवा प्रणाली बलियो बन्न सक्दैन। त्यसैले हाम्रो पार्टी नर्सहरूका मागहरू तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह गर्दछ। डोटीमा 27 वर्षीय जानकी खड्का, जो बाजुराको भानुदय नमुना माध्यमिक विद्यालयमा गणित शिक्षक थिइन्, मृतक फेला परेकी छन्। घटनामा 28 वर्षीय गणेश रावललाई पक्राउ गरिएको छ, जो शिक्षा तथा समन्वय एकाइ डोटीमा विद्यालय निरीक्षक बिनी पदमा कार्यरत थिए। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानले सामाजिक सञ्जाल फेसबुक मार्फत सम्बन्ध बनेको र रावलले दिएको मानसिक दबावका कारण जानकी आत्महत्या गर्न बाध्य भएको देखिएको छ। मृतकको सुसाइड नोटमा उनले आफ्नो जीवन समाप्त गर्ने कारण स्पष्ट पारेकी छिन्। अर्काको श्रीमान र बुवा भइसकेको मान्छेसँग जीवन जिउन सकिएन। सुसाइड नोटमा जानकीले बुवा आमा र भाइलाई सम्बोधन गर्दै उनले आफ्नो मोबाइल बैंकिङ र अन्य आर्थिक लेनदेन व्यवस्थापन गर्न अनुरोध गरेकी छन्। उनले आफ्नो अफिसर बन्ने सपना अधुरो रहेकाले हार नखाई पूरा गर्न भनेकी छन्। परिवार अनुसार जानकी परिवारको मुख्य सहारा थिइन्। उनका भाइ प्रदीप खड्काले बताएअनुसार उनीहरूको पारिवारिक मध्यमवर्गीय थियो र जानकीको मृत्युपछि परिवारको मुख्य खम्बा ढलेको छ। भाइले दोषीको कारवाही गरी दिदीको आत्महत्यालाई न्याय दिनुपर्ने माग गरेका छन्। प्रहरीले रावलको पूर्व विवाह भएको र सन्तान समेत रहेको कुरा पुष्टि गरेको छ। प्रारम्भिक अनुसन्धान अनुसार रावलले जानकीसँग विवाह लागि दबाब दिएको र सम्बन्ध नमानिए ज्यान मार्ने धम्की दिएको बताइएको छ। थप अनुसन्धान जारी रहेको छ। पाल्पामा इबी गाडी दुर्घटना भएको छ। रैनादेवी छहरा गाउँपालिकाको वडा नम्बर 4 स्थित छहरा मेहलढाप भित्री सडक खण्डको पिपल भन्ज्याङमा इबी गाडी दुर्घटना भएको हो। प्रहरीका अनुसार दुर्घटनामा परेर 3 जना गम्भीर घाइते भएका छन्। अहिले प्रहरी उद्धारका लागि त्यसतर्फ गइरहेको छ। गाडी सडकबाट 500 मिटर भन्दा तल खसेको स्थानीयले बताएका छन्। दुर्घटना पश्चात जिल्ला प्रहरी कार्यालय पाल्पा सहित मजुङ र हार्थोक प्रहरी घटनास्थल पुगेका थिए। सोलुखुम्बुमा हेलिकप्टर दुर्घटना भएको छ। सोलुको लोबुसेमा अल्टिट्युड एयरको हेलिकप्टर दुर्घटना भएको हो। आज बिहान अवतरण गर्ने क्रममा हेलिप्याडमा चिप्लिएर हेलिकप्टर दुर्घटनामा परेको हो। हेलिकप्टरमा पाइलट विवेक खड्का मात्र रहेका थिए। उनी सकुशल रहेको बताइएको छ। बिहान 8:15 बजे अल्फा माइक सेरा कलसाइन भएको हेलिकप्टर दुर्घटनामा परेको हो। उक्त हेलिकप्टर बिहान 7:43 बजे लुक्लाबाट उद्धारका उडानका लागि उक्त हेलिकप्टर बिहान 7:43 बजे लुक्लाबाट उद्धार उडानका लागि लोबुसेतर्फ उडेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटबढ भए पनि नेपालमा त्यसको प्रभाव तत्काल र समानुपातिक रूपमा पर्दैन। शुक्रबारको मूल्य अनुसार आइतबार नेपालमा मूल्य समायोजन हुन्छ, तर यहाँ मूल्य निर्धारणमा केही थप पक्ष जोडिन्छ। मंगलबार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 37.97 अमेरिकी डलरले घटेको थियो भने सोमबार 54.16 डलरले घटेको थियो। एक औंसमा 202.43 तोला सुन हुन्छ। त्यसअनुसार दुई औंसमा करिब 5 तोला हुन्छ। नेपालमा मूल्य घटबढ फरक देखिएको छ। बुधबार सुन प्रति तोला 700 रुपियाँ मात्र घट्यो भने मंगलबार 2900 रुपियाँले घट्यो। दुई दिनमा कुल 3600 रुपियाँले घटेको सुन अमेरिकी डलरमा $25 बराबर छ, तर अन्तर्राष्ट्रिय बजारमा प्रति तोला दुई दिनमा $60 भन्दा बढी घटेको थियो। मंगलबार नेपालमा 2.5 तोला सुनको मूल्य घटाइएका आधारमा अमेरिकी डलरमा $51.23 घटेको छ। यसअनुसार नेपालमा अन्तर्राष्ट्रिय मूल्यभन्दा करिब 5000 रुपियाँ बढी मूल्य कायम भएको देखिन्छ। नेपालमा मूल्य अन्तरको कारण व्यवसायीको स्वतन्त्र आयात असम्भव हुनु, बैंकको कोटा प्रणाली, भन्सार शुल्क र बैंक कमिसन जस्ता अतिरिक्त खर्च हुन्। खुला बजारको अभावमा अन्तर्राष्ट्रिय मूल्य अनुसार नेपालमा मूल्य समानुपातिक रूपमा घट्दैन। पूर्व अध्यक्ष मनिषलाल प्रधानका अनुसार सुन हाम्रो लागि कच्चा पदार्थ हो। कहिले माग हुन्छ, कच्चा पदार्थ हुँदैन। सरकारको नीतिका कारण मूल्यमा फरक देखिन्छ। मंगलबार नेपाली बजारमा सुन प्रति तोला 2,36,300 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन 62 अङ्क बढेको शेयर बजार बुधबार भने 5 अङ्क घटेको छ। सो अङ्कको कमीसँगै बजार परिसूचक नेप्से 2566मा कायम भएको छ। कारोबारका क्रममा दिउँसो 11:46 बजे र 12:21 बजे नेप्सेले 2600 अङ्क पार गरे पनि टिक्न सकेन। आज परिसूचक घटे पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 57 करोडको कारोबार भएकोमा आज 5 अर्ब 45 करोडको भयो। 85 कम्पनीको मूल्य बढ्दा 159 घट्यो भने 6 को स्थिर रह्यो। होटल तथा पर्यटन समूह 2.15, व्यापार 2.0 तथा हाइड्रोपावर 0.01% बढे। अन्य समूह 1.20%ले घट्यो। त्यस्तै बैंकिङ 0.34, विकास बैंक 0.91, फाइनेन्स 0.77, लगानी 0.17, जीवन बीमा 0.64, उत्पादन तथा प्रशोधन 0.28 तथा निर्जीवन बीमा 0.19% घटे। दुई कम्पनी उपकार लघुवित्त र खानीखोला हाइड्रोपावरको मूल्य 10% बढ्यो। त्यस्तै मानुषी लघुवित्तको 9.91, हिमालयन पावर पार्टनरको 8.74 तथा आशा लघुवित्तको 7.68% मूल्य बढ्यो। पञ्चकन्या माइक हाइड्रो पावरको 3.69, सिनर्जी पावरको 3.21% मूल्य घट्यो। आज धेरै कारोबार भएका 5 कम्पनीमा union hydro power, NRNA infrastructure, Butwal power, Randi विद्युत र हिमालयन इन्सुरेन्स रहेका छन्। टाटा समूह रतन टाटाको निधन भएको एक वर्षमै भारतको सबैभन्दा प्रतिष्ठित व्यावसायिक समूह अहिले गम्भीर आन्तरिक संकटमा फसेको छ। रतन टाटाले समूहलाई आधुनिक र प्रविधिमैत्री बनाउँदै विश्वव्यापी कम्पनीमा रूपान्तरण गरेका थिए, तर हाल समूह आन्तरिक विवाद र निर्णयगत असहमतिको चपेटामा परेको छ। टाटा समूहमा जगुआर ल्यान्ड रोभर, टेटली टी जस्ता अन्तर्राष्ट्रिय ब्रान्डहरू र भारतमा आइफोन उत्पादन जस्ता व्यवसाय छन्। पछिल्ला महिनादेखि टाटा ट्रस्टका सदस्यहरूबीच गहिरो मतभेद देखिएको छ। यसले भारत सरकारलाई पनि हस्तक्षेप गर्न बाध्य बनाएको छ ताकि सन् 2016मा साइरस मिस्त्रीको बर्खास्ती जस्तै सार्वजनिक विवाद नदोहोरियोस्। समूहको मुख्य चुनौती भनेको कम्पनीको स्वामित्व र निर्णायक नियन्त्रण कसको हातमा छ भन्ने हो। टाटा ट्रस्टले समूहको 66% स्वामित्व राख्ने टाटा सन्स मार्फत प्रभाव राख्छ, तर यस संरचनाले सामाजिक उद्देश्य र व्यावसायिक लक्ष्यबीच सन्तुलन कायम गर्न कठिनाई उत्पन्न भएको छ। विशेष गरी टाटा कन्सल्टेन्सी समूहको आम्दानीको आधा हिस्सा दिने भए पनि हाल बृहत कर्मचारी कटौती र ठूलो सम्झौता तोडिँदा कम्पनी आफै समस्यामा परेको छ। यसले समूहलाई आन्तरिक अस्थिरताबीच स्थायित्व दिन कठिनाई बढाएको छ। विश्लेषकहरूको विचारमा लगानीकर्ताहरू अहिले केवल नाफा होइन, समूहभित्र वास्तविक नियन्त्रण कसको हातमा छ भन्ने कुरामा बढी ध्यान दिन थालेका छन्। एन चन्द्रशेखरनको अध्यक्ष कार्यकाल जारी रहन्छ, किनभने विवाद बोर्डभित्र नभई ट्रस्टहरूबीच भएको हो। टाटा समूहको सङ्कट केवल नेतृत्वको असहमति होइन, यसले व्यापार स्थायित्व, सूचीकरण र भविष्यको रणनीतिमा गम्भीर असर पार्ने सम्भावना राखेको छ। दिल्ली सरकारले प्रदूषण नियन्त्रणका लागि दुई पटक क्लाउड सिडिङ गर्यो, तर वर्षा नहुँदा प्रयास असफल रह्यो। आईआईटी कानपुरसँग मिलेर गरिएको क्लाउड सिडिङमा सिल्चर आयोड्राइड लगायत रसायन विमानबाट बादलमा छरिएका थिए। आईआईटी कानपुरका निर्देशक मनिन्द्र अग्रवालले क्लाउड सिडिङबाट डेटा सङ्कलनमा सहयोग भएको र भविष्यमा प्रभावकारी बनाउन सकिने बताएका छन्। बुधबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री ओमप्रकाश अर्याल र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्स बीच भेटवार्ता भएको छ। भेटमा नेपालको शान्ति सुरक्षा अवस्था, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा चुनौती, आगामी निर्वाचनको सुरक्षा तयारी र द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल भएको छ। राजदूत थम्सनले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र गृह मन्त्रालयको शान्ति सुरक्षा पुनर्स्थापना प्रयासको प्रशंसा गरे। गृहमन्त्री अर्यालले सुरक्षा निकायबीचको समन्वय र जनविश्वासका कारण शान्ति सुरक्षाको अवस्था दिन प्रतिदिन सुधारोन्मुख रहेको जानकारी दिए। एमसीसी विरुद्ध बढ्दो गलत प्रचार र केही स्थानमा जग्गा अधिग्रहणमा देखिएको अवरोधप्रति राजदूतले चासो व्यक्त गरे। गृहमन्त्री अर्यालले सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको र आवश्यक परामर्शपछि समस्या समाधानको प्रक्रियालाई तीव्रता दिने आश्वासन दिए। भेटमा गृहमन्त्रीले आगामी निर्वाचनको सुरक्षा आवश्यकतामा निर्वाचन आयोगसँग परामर्श भइरहेको जानकारी गराए। शरणार्थी सम्बन्धी जिज्ञासामा उनले नेपालले सबैको आधारभूत मानव अधिकारको सम्मान गर्ने समेत बताएका छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख आजका लागि अन्तिम समाचार। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना हालत भारतमा शरण लिएर बस्दैछिन्। उनले आवामी लीग बिना हुने निर्वाचनले देशमा विभाजनको बीज रोप्ने चेतावनी दिएकी छन्। सन् 2024 अगस्तमा विद्यार्थी विद्रोहपछि उनका 15 वर्षे शासन समाप्त भएको थियो। भिडले सरकारी निवासमा आक्रमण गर्दा उनी हेलिकप्टर मार्फत बाहिरिएकी थिइन्। संयुक्त राष्ट्रसङ्घका अनुसार आन्दोलन दमनमा करिब 1400 जनाको मृत्यु भएको थियो, जुन मुद्दाको केन्द्रमा छ। हसिनाले आफूमाथि लगाइएका मानवता विरोधी आरोपलाई अस्वीकार्य र प्रमाणरहित भन्दै राजनीतिक प्रतिशोध ठहर गरेकी थिइन्। उनले भनिन्, आवामी लीग बिना हुने निर्वाचन विश्वसनीय हुँदैन र यसले अस्थिरता र विभाजनको बीज रोप्नेछ। विद्रोहका दिनको घटनालाई सम्झँदै उनले ज्यान गुमाउने सबैप्रति शोक व्यक्त गर्दै केही त्रुटि आदेशमा भए तर निर्णयहरू हिंसा कम गर्ने उद्देश्यले गरिएका थिए भनिन्। अभियोजनले प्रदर्शनकारी विरुद्ध घातक हतियार प्रयोगको अडियो प्रमाण पेश गरेको छ, तर उनले यसलाई सन्दर्भबाट बाहिर निकालिएको दावी गरेकी छिन्। अन्तरिम सरकारले आगामी लीगमाथि लगाएको प्रतिबन्ध र अपरेसन डेभिल हन्ट अन्तर्गत हजारौं कार्यकर्ता पक्राउ परेका विषयमा उनले राजनीतिक सफा भएको आरोप अस्वीकार गरेकी छिन्। नोभेम्बर 13मा हुने मुद्दाको फैसलामा दोषी ठहरे मृत्युदण्ड हुन सक्ने सम्भावना छ। हसिनाले भनिन्, फैसला पहिल्यै तय भइसकेको छ, त्यसैले म आश्चर्यचकित हुन्न। राजनीतिक भविष्यको प्रश्नमा उनले मेरो प्राथमिकतामा बंगलादेशको स्थिरता र जनकल्याण हो, व्यक्तिगत सत्ता होइन, उनले स्पष्ट पारेकी छिन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।